दर्शकबिन, पछिल्लो समय धरानका मेयर हर्क साङपाङ र एकजना नारी जो धौलाथर गरेकी नारी बीच यति बेला चाहिँ उहाँको कार्यकक्षमै एक किसिमले हेर्ने हो भने ताण्डव देखिएको छ त्यहाँ चाहिँ। र अहिले विश्व संसारका धेरै जनताहरूको ध्यान त्यतातिर भइरहेको छ। आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदिप कुमार परसाई। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अहिले पछिल्लो समय यो धरानको जुन विवाद छ, मेयर हर्क साङपाङ र एकजना नारी जो धमला थर गरेकी नारी छिन्, उनीहरू बिच चाहिँ यति बेला जस कार्यकक्षमै एक त्यहाँ देखियो, त्यहाँ झडप भएको त्यो दृश्य हामीले देख्न पाएका छौँ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब धरानमा उपमहानगर प्रमुख हर्क साङपाङजीको कार्यकक्षमा एकजना महिला गएर हर्क साङपाङजीसँग मुखमुखै लागेर चर्काचर्की गरेको आवाज देखियो। त्यो ठाउँमा अब मेयर साहबले उहाँलाई शान्त रहेर आफ्नो कुराहरू राख्नलाई धेरै अनुरोध गरेको पनि हामीले देख्यौँ, तर उहाँ चर्कित रहनु भएको थियो। अनि त्यहाँ उहाँले विभिन्न खालका अलि नसुहाउने खालका हरकतहरू गरेको अनि विभिन्न खालका गाली गलौज जन्ने कुराहरू बोल्दै गरेको, थर्काउने खालको भनौँ न कुरा चाहिँ मेयरसँग गरिरहेको देखियो। त्यो एउटा अलिक शोभनीय कुरा होइन। उहाँका के गुनासा थिए, ती गुनासाहरूलाई मेयर साहबलाई भेटेर शान्त तरिकाले उहाँले क्रमबद्ध रूपमा अब अवगत गराएको भए हुन्थ्यो। त्यसरी रौद्र रूप देखाउनु पर्ने कारण थिएन। उहाँ किन त्यसरी रौद्र रूप देखाउनु भयो, त्यो अब उहाँले के पब्लिसिटीको लागि हो? मलाई चाहिँ के लाग्छ भने अब हर्क साङपाङसँग जोडिएर अब रौद्र रूप देखायो भने त्यो धेरै भाइरल हुन्छ अनि आफू चर्चामा आइन्छ भनेर उहाँले त्यो गरेको एउटा फन्डा जस्तो लाग्यो।
चर्चामा आउनको लागि हो। ओके, तपाईँले भन्दाखेरि तपाईँलाई थाहा होला नि, बरु उनले त भनेकी छिन् रक्सीले मातेको मान्छे भन्दा पावरले मातेको मान्छे धेरै नै खतरनाक हुन्छ भनेर हर्क साङपाङलाई लक्षित गरेकी छिन् क्या।
पावरले मातेको मान्छे खतरनाक हुन्छ, तर हर्क साङपाङ त त्यसरी मातेको जनप्रतिनिधि होइनन् नि। हर्क साङपाङ त जनताका मान्छे हुन्, जनतासँगै छन् सधैँभरि, बिहान बेलुका दिउँसो जहिले जनतासँग बसेर श्रम काम गरिरहेछन्। उनले पावरलाई एउटा शक्तिको रूपमा लिएर जुन उनको पद छ त्यसलाई पावर भनेर कहिल्यै नचाहिँदो काम त गरेका छैनन्। अन्य जनप्रतिनिधिहरू कोही कोही त्यस्ता होलान्, तर धरानको हकमा त्यो कुरा लागु हुँदैन। उनले एप्रोप्रिएट ठाउँमा एप्रोप्रिएट कुरा गरेनन्। उनले मेयरको अगाडि होइन, त्यो त अब त्यस्ता कोही जनप्रतिनिधि होलान् जो पावरले मातेका, तर हर्क साङपाङलाई त्यो कुरा जोड्न खोज्नु उनको मूर्खता हो।
तर उनले त भनेकी छिन् एकजना खलासी मेयर भयो भन्दैमा यति फुर्ती लगाउनु पर्दैन भनेकी छिन्।
हर्क साङपाङ कसरी खलासी हो र? कसरी खलासी हो?
टेम्पो चालक हुन् भनिरहेकी थिइन् उनले फेरि टेम्पो चालक।
के हुन्? टेम्पो चालक त टेम्पो चलाउन जाने उसको स्किल होला, तर ऊ टेम्पो चालक मात्रै होइन नि त। टेम्पो चलाउने मान्छे क्षमता उनमा छ होला, गाडी पनि चलाउन जान्लान्, तर त्यो त स्किल हो नि त। अनि एउटा कुरा के भने टेम्पो चालक या कुनै तल्लो तहको काम गर्ने मान्छे पनि देशको शासनमा जान पाउँदैन त। कानुनले, नियमले, संविधानले या कुनै पनि उसले त रोकेको छैन। फलानु मान्छे फलानु व्यवसाय गर्ने मान्छे चाहिँ जनप्रतिनिधि भएर चुनिन पाउँदैन भनेर कहीँ पनि रोकेको छैन। तर हर्क साङपाङ त पढे लेखेको मान्छे हुन्, अब उनको विद्वता छ, उनको कुरा सुन्नु तार्किक छ। अनि उनी त्यहाँ अङ्ग्रेजीबाट हर्क साङपाङलाई थर्काउँदै थिइन्, त्यहाँ उनले ग्रामाटिकल मिस्टेक गरिन्।
पक्कै पनि।
अनि त्यो ग्रामाटिकल मिस्टेकलाई गल्ती भयो त बहिनी तपाईँ सुधार्नुहोस्, तपाईँको भाषा मिलेन भनेर पनि त्यहाँ सिकाइरहेका छन्। ऊ कसरी खलासी लेभलको भए?
ओके, तपाईँले भन्दाखेरि उनले त के भनेकी छिन्, यदि नेपाली शब्द त्यसैमा चाहिँ नेपाली भाषाको अलिकति धेरै मिस्टेक भइरहेका हुन्छन्, त्यतातिर ख्याल गरिँदैन। तर मलाई चाहिँ
नेपाली भाषा पनि मिस्टेक हुन्छ, अङ्ग्रेजी पनि मिस्टेक हुन्छ, तर उनलाई चाहिँ त्यो भाषा चाहिँ उनले आफ्नो बडप्पनको रूपमा प्रयोग गरेकाले अब मेयर साहबले त्यसलाई चाहिँ करेक्सन गराउनु भएको इमिडिएटली। अब बोल्दाखेरि अर्काको भाषा शुद्धै हुनुपर्छ भन्ने छैन, तर उनले त्यहाँ चाहिँ बडप्पन देखाउनको लागि त्यो भाषा प्रयोग गरिन्।
तर आफै खुस्किन् त्यहाँ।
अनि भरे भन्दा उन होइन खुस्किन भन्दिनँ, त्यो विदेशी भाषा हो, त्यसमा उनको कमान्ड छैन भन्ने कुरा देखियो। तर कमान्ड नहुँदैमा उनलाई हामीले अब त्यसमा खिसी गर्नुपर्ने या नराम्रो गर्नुपर्ने, ट्रोल गर्नुपर्ने केही पनि छैन।
तर यति बेला त ट्रोलको विषयमा बोलिन्, उनी त डिप्रेसनको शिकार जस्तै भइन् भन्ने पनि भनिरहेकी छिन् आफैले।
यसो हो, अब डिप्रेसनको शिकार छन् कि छैनन्, तर त्यसरी चर्केर बाजेको देख्दा डिप्रेसनको शिकार हो चाहिँ होइन। अब मान्छेमा अब प्रतिभाको कमी भएको मान्छेमा कहिलेकाहीँ अब आफूमा इन्फेरियोरिटी कम्प्लेक्स भन्छ, त्यो इन्फेरियोरिटी कम्प्लेक्स भयो भने आफूलाई अझ त्यसलाई बढाइ चढाइ देखाउन, म चाहिँ त्योबाट ग्रसित छुइनँ भनेर देखाउन कहिलेकाहीँ चड्केको देखिन्छ। तर त्यो चड्के जस्तो लाग्यो। अब उनलाई ती सामान्य मान्छे महिला हुन्, ती महिलाको बारेमा पछि लागेर अब धरानका मेयर साहबले उसलाई कारवाही गराउनु गर्नुको काम छैन, उनी त्यस्तै रहेछन्। उनलाई त्यहाँ नगरपालिकाका प्रहरी, महिला प्रहरीहरूले निकालेको पनि देखियो।
उनले शिष्ट व्यवहार गरेको भए त्यसरी निकालिँदैन थियो।
तर उनले त
उनले त्यहाँ चियापानी खाएर मेयर साहबले हात जोडेर बिदा गर्थे, तर उनलाई बल गरेर निकाल्नुपर्ने अवस्था सिर्जना गरिन्, त्यो दुःखद हो।
ओके, तपाईँले भन्दाखेरि उनले त मेयर साहबलाई एउटा गम्भीर खालको आरोप पनि लगाइरहेकी छिन्, सन्जिता मेरो गर्लफ्रेन्ड हो भन्दै अरू अरू व्यक्तिसँग भन्दै हिँड्नु पऱ्यो, मेरो चरित्र हत्या गर्नु हो भन्नुभयो उहाँले, जो धमलाजी छन्।
को सञ्जिता होइन, गर्लफ्रेन्ड हो भनेर उहाँले भनेको भने त्यसको केही प्रमाण रेकर्ड होला के होला, अब त्यो कुन उसमा भन्नुभयो त्यो हामीले सुनेका छैनौँ। अब हामीले सुन्यौँ भने त्यसबारेमा कमेन्ट गरौँला। अहिलेसम्म त्यो कुनै काहीँ अब सुनेको छैन। हाम्रो अब आफू प्रोपर धरानमा त आफू बस्ने होइन, त्यसले गर्दा अब सन्जिता मेरो गर्लफ्रेन्ड हो भनेर अब उहाँले भनेको कुरा त पुष्टि हुने गरी सुनिनु पऱ्यो नि त। कसैलाई आरोप त्यत्तिकै लगाइदियो कि उहाँलाई, त्यो पनि हुनसक्छ।
ओके, तपाईँले भन्दाखेरि उहाँले भन्नुभएको छ धरानमा चाहिँ धेरै पहाडबाट आउने दिदीबहिनी यौन धन्दामा लागे भन्ने खालको जुन त्यो कुरा उठाउनु भयो नि, त्यो कुराले चाहिँ धरानका जति पनि दिदीबहिनी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एक किसिमले भन्नुपर्दाखेरि हेपेको हेपा प्रविधि भनौँ अथवा के भनौँ, त्यो तरिकाले हेरेको कि के हो?
त्यसलाई हेपेको मात्रै भन्न मिल्दैन। हेर्नुहोस्, पहाडबाट आएका भन्दा हामी सबै पहाडबाटै तराई झरेका हौँ। सुन्नुहोस् है एउटा कुरा, अब पहाडबाट झरेका दिदीबहिनीहरू सबैमाथि त्यस्तो आक्षेप लाउने, हिलो छ्याप्ने काम गऱ्यो भने त्यो निन्दनीय मात्रै होइन, त्यो त दण्डनीय काम हो। अब त्यसरी पहाडबाट आएर तराईमा दुःख गरेर सङ्घर्ष गरेर जो त्यहाँ शिक्षा लिइरहेका छन्, विभिन्न पेसा व्यवसायमा छन्, ती महिला दिदीबहिनीमाथि ती धमला महिलाले त्यस्तो आक्षेप लगाएको हो भने त्यो निन्दनीय मात्रै होइन, दण्डनीय कुरा हो। त्यसरी कसैलाई आरोप लाउन पाइँदैन। सम्पूर्ण महिला वर्गमाथि उनले हिलो छ्यापे आफू महिला भएर त्यो गर्न नहुने काम हो। अब उनले भनिन् भनिन् मलाई थाहा छैन है, फेरि सुनेको छैन उनले त्यो भनेको चाहिँ मैले अडियो भिडियो केही पनि सुनेको छैन।
पक्कै पनि त्यो
तर त्यो भनिन् भने त्यो उनको ठुलो ब्लन्डर हो, त्यसरी भन्नु हुँदैन। र सङ्घर्ष गरेर आएका दिदीबहिनीहरूलाई अब त्यसो आरोप लाइन भने उनी निन्दनीय मात्रै होइन, दण्डनीय पनि हुन्छन्। उनलाई कानुनले कारवाही गर्छ र उनले त्यसमा क्षमा माग्नु पर्दछ। अब कसैप्रति पनि, कुनै महिलाप्रति पनि यस्तो खालका आक्षेपहरू लगाउनु हुँदैन। अब इज्जत, प्रतिष्ठा, मान सम्मान, सामाजिक प्रतिष्ठा सबैको हुन्छ, त्यो माथि धुमिल बनाउने काम उनले गरिन्। अब उनी किन गरिन् त्यसरी सबै महिला दिदीबहिनीलाई त्यस्तो आरोप लगाएको हो भने त उनमा मानसिक दिवालियापन भनौँ, अब न्युरोसिस भनौँ या साइकोसिस पनि भएको भन्नुपर्ने हुन्छ।
मानसिक रोगी छन्।
त्यस्तै भनेको हो भने त उनले यदि सबै पहाडबाट आएका दिदीबहिनी भनेपछि ऊ पनि उनका बुवा आमा पनि पहाडबाटै आएका होलान्, त्यस हिसाबले ऊ पनि पहाडैबाट आएको भने हामी सबै पहाडबाटै झरेका हौँ। अनि पहाडबाट झरेकाहरू त्यस्तो भनिन् भने त्यो त दण्डनीय मात्रै होइन, उनको त मानसिक सन्तुलनै गुमेको मैले भन्नुपर्ने हुन्छ। तर त्यसो भनेको नहोस् भन्ने म कामना गर्दछु। त्यसमा चाहिँ त्यसो चाहिँ नभनेको होस् उनले, त्यो भनिन् भने त्यो उनको ब्लन्डर हो।
तपाईँले भन्दाखेरि उनले जसरी कार्यकक्षमै गएर मेयरसँग त्यो बाजाबाजको अवस्था आयो नि, त्यो पदको मर्यादा नराखेर अथवा जुन मेयर साहब हर्क साङपाङ चाहिँ त्यो पदमा हुनुहुन्छ त्यसको चाहिँ ख्याल नराखेको हो कि के हो ती चेलीले चाहिँ?
अब एउटा कुरा के हुन्छ भने बाहिर कोही मान्छे कसैको नातेदार हुन्छ, इष्टमित्र हुन्छ, साथीभाइ हुन्छ, बाहिर इन्फर्मल उसमा एउटा कुराकानी हुन्छ। तर जब पदीय कुर्सीमा बसेपछि त्यति बेला हामीले मेयर साहबै सम्बोधन गर्नुपर्छ, उहाँसँग आफ्ना कुराहरू शिष्ट ढङ्गले राख्नुपर्छ। सबै मानिसले कहिले पनि त्यस्तो प्रतिक्रिया देखाउँदैन। अब केही समस्या गुनासा भएदेखि बसेर शान्तसँगले छलफल गरेर अनि ती समस्याहरूबारे मनाउन सकिन्छ, अनि त्यसमा दृष्टिकोणहरू हामीले आफ्नो दृष्टिकोणहरू त्यहाँ राख्न सकिन्छ र उनले पनि त्यसरी आफ्ना कुराहरू राख्न सक्थिन्। त्यतिले नभएदेखि उनले शान्त ढङ्गले विरोध प्रदर्शन गर्न पनि पाइन्छ, तर त्यस्तो उग्र ढङ्गले होइन, शान्तिपूर्ण ढङ्गले एउटा आफ्ना कुराहरू असहमति जनाउनलाई विभिन्न बाटाहरू छन्, त्यो बाटो अपनाएको भए राम्रो हुन्थ्यो। शिष्ट र सभ्य समाजमा कसैलाई गाली गलौज गर्नु या मुख छोडेर गर्नु, कसैको चरित्रमाथि आवाज उठाउनु चाहिँ अब राम्रो कुरा पक्कै पनि होइन।
उहाँले त भन्नुभएको छ यो गणतान्त्रिक राज्यमा आवाज बन्द गराउनु खोज्नुभयो, आफ्नो गुन्डागर्दी अथवा आफ्नो पदको चाहिँ पावर देखाउनु भयो, जसरी त्यहाँ प्रहरीलाई बोलाएर आफूलाई धरकपट गरेर त्यहाँबाट निकालियो, त्यो चाहिँ एकदमै खेदजनक छ भन्नुभएको छ।
हर्क साङपाङ चाहिँ पावर दुरुपयोग गर्ने व्यक्ति हुँदै होइन, कसैले भन्छ भने त्यो कुरा मान्दिनँ। ऊ आफ्नो पावर दुरुपयोग गर्ने होइन, पावरको म्याक्सिमम् सदुपयोग गर्ने हुन्। आफूले पाएको अधिकार पनि, सुविधाका अधिकारहरू पनि उनले त्याग गरेका मान्छे हुन्। ती मान्छे त एक किसिमले सोचौँ भने सन्त जोगी जस्ता हुन्। तिनको त अब म त निजी लाइफै देख्दिनँ, केही पनि सम्पत्ति जोड्ने या सुविधा लिने त्यो उनलाई मतलबै छैन त्यो कुरासँग। उनी जनतासँग मिलेरै काम गरिरहेका छन्। अब हर्क साङपाङको काम कार्यशैलीप्रति उहाँलाई चित्त बुझेन भनेदेखि त्यो कुरा त प्रष्ट हर्कसँग शान्त किसिमले राख्दा पनि हुन्थ्यो। अब कार्यालयमा गएर मुख छोडेर तथानाम गाली गर्नुपर्ने छैन। अब प्रहरी लाएर निकाल्ने भन्ने छ, अब उहाँले हुलुज्जत गर्नुभयो भने त्यति बेला उहाँलाई महिला प्रहरी लाएर अब उहाँलाई बाहिर राख भन्नु पऱ्यो, उहाँ किनभने एकदमै टेम्परामेन्ट हाई भइसकेको थियो उहाँले।
होइन उहाँ
अब त्यसबाट कुनै अप्रिय घटना होला भन्ने सुझबुझ लिएरै मेयरले मलाई लाग्छ उहाँलाई बाहिर राख्नुहोस् भनेको हो, केही बेर शान्त हुनुहोस् भनेको हुनसक्छ त्यति बेलाको परिस्थितिमा।
ओके, तपाईँले भन्दै गर्दाखेरि उहाँले चाहिँ जसरी भन्नुभएको छ नेपाल प्रहरीका सादा पोसाकका प्रहरीले लागु औषधको त्यहाँ कुराहरू पनि उठाउनु भएको थियो एउटा कार्यक्रममा चाहिँ, त्यहाँ सार्वजनिक कार्यक्रम थियो सम्भवतः, त्यहाँ उठाउनु भएको छ र त्यहाँ सिडिओ साहबदेखि नेपाल प्रहरीका विभिन्न पदका व्यक्तित्वहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। तर जसरी लागु औषध भनेर जुन आरोप लगाउनु भयो नि, यो त एउटा नेपालको सुरक्षाका लागि खटिएको जिम्मेवारी संस्था, यसमाथि पनि यस्ता खालका प्रश्न उठिसके पछाडि उहाँले बिना प्रमाणमा त्यो बोलिरहनु भएको होला या के हुनसक्छ सर?
अब एउटा कुरा के छ भने लागु औषधको दुरुपयोग भनौँ, लागु औषध प्रयोगकर्ताहरूको अवस्था अहिले भयावह छ। देशभरि लागु औषधको प्रयोग युवाहरूले गरिरहेका छन्, त्यो देशको लागि एउटा अत्यन्त चिन्ताको विषय हो। अब खुला सीमाबाट धेरै ठुलो परिमाणमा लागु औषधहरू भित्रिन्छ, विभिन्न किसिमका औषधिहरू, ट्याब्लेटहरू विभिन्न आउँछन्। प्रहरीले पक्रेको समाचार हामी पढिरहेका छौँ। प्रहरी त्यसलाई नियन्त्रण गर्न दक्षित भएर लागेको छ। अब प्रहरीलाई त्यसमा आरोप लगाउनु पर्ने कारण छैन। यदा कदा कुनै प्रहरीले कहिलेकाहीँ त्यस्तो गलत काम गरेको सुनिन्छ, त्यसलाई नेपाल प्रहरी आफै त्यसमा कठोर छ। नेपाल प्रहरीको कुनै पनि सदस्य भनौँ, नेपाल प्रहरीका जवान होस् चाहे अधिकृतहरू हुन्, त्यस्ता गलत काममा उनीहरू संलग्न भएमा तिनीहरूलाई प्रहरीले नै कारवाही गर्छ। र कसैले त्यस्तो कुनै प्रहरीको भेषमा कसैले त्यस्तो गलत काम गरेको थियो भने फलानु प्रहरीले भने त्यसलाई प्रमाणसहित उनको कार्यालयमा भनौँ प्रहरीकै तालुकवाला हाकिमकैमा लगेर गुनासो गऱ्यो भने त्यही प्रहरीले कारवाही गर्छ।
ओके, तपाईँले भन्दा उनले भनेकी छिन् म प्रमाण दिन्थेँ तर मेरो ज्यानको सुरक्षा चाहियो, ज्यानको खतरा छ भनिरहेकी छिन्।
र
त
प्रमाण दिनु नि त उहाँलाई प्रहरीमै गएर निवेदन दिने, ज्यानको सुरक्षा पाऊँ भनेर प्रहरीमै गएर निवेदन दिने, प्रहरीलाई नै प्रमाण दिने, अथवा गोप्य प्रमाण दिँदा भइहाल्यो नि।
त्यो ज्ञान नभएको कि उनलाई?
प्रहरीले खुल्ला त गर्दैन नि, गोप्य रूपमा दिएको उजुरीलाई त प्रहरीले फलानुले दिएको त भन्दैन, अनि उनको ज्यानमा कसरी त्यो समस्या आउँथ्यो त?
तर उहाँले त अहिले पछिल्लो समय
प्रमाण छ भने त गोप्य रूपमा दिनु पऱ्यो नि त प्रहरीलाई, त्यसलाई हल्ला गर्नुपर्ने कारण छैन नि त।
भन्नुभयो कि यदि मैले यो प्रमाण दिएँ भने मेरो ज्यान असुरक्षित छ, मलाई जहाँ पनि जे पनि गर्न सक्छन् भन्ने।
होइन, त्यो त मैले दिएको भनेपछि नै हुन्छ, सूचना त गोप्य रूपमा दिनु पऱ्यो नि त। त्यस्ता लागु औषधका कुराहरू भनेको त डरलाग्दै कुरा हुन्छन्। लागु औषध भनेको एकदम समाजको लागि डरलाग्दो कुरा हो, त्यसले समाजलाई भ्रष्ट पतनको दिशामा लान्छ। अब युवाहरूको जीवन बर्बाद बनाइरहेछ, त्यस कुरामा त कोही पनि उदार हुन सक्दैन। अब प्रहरीलाई नै सूचना दिँदा भइहाल्यो। अब ज्यानको खतरा छ भन्ने उहाँलाई लाग्छ भनेदेखि नेपाल प्रहरीले नै उहाँको सुरक्षा गर्ने हो। नेपाल प्रहरीसँगै कोअर्डिनेट गरेर उहाँले काम गर्दा राम्रो हुन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय एकदमै लोकप्रिय बनेका मेयर हर्क साङपाङ र ज्योति धमला थर गरेकी नारी छिन्, उनीहरूले त्यो एउटा उपमहानगरपालिकाको कार्यकक्षमै त्यस्तो ताण्डव देखाउँदाखेरि चाहिँ यो विश्वले चाहिँ त्यतातिर ध्यान केन्द्रित गरिरहेको छ। यसले चाहिँ अब विश्वले चाहिँ कसरी यो घटनालाई हेरिरह होला त?
अब उपमहानगरपालिका कार्यालयमा गएर ती बहिनीले, ती महिला धमला बहिनीले अलिकति उत्तेजनापूर्ण व्यवहार देखाइन्। अब ती अलिकति केटाकेटी नै छन् होला, तिनलाई अब मैले धेरै कुरा गरेँ भन्ने लाग्यो होला। यद्यपि उनी मिडियामै काम गर्ने मान्छे भन्ने पनि सुनेको छु, हो होइन त्यो अब मलाई त्यति कन्फर्म छैन।
पक्कै पनि।
अब त्यसरी ताण्डव मचाउँदा आफू हाइलाइट हुन्छ, मिडियाले मलाई पनि हाइलाइट गर्छ र चिनिन्छ भन्ने पनि उनलाई लागेको होला, त्यस कारणले त्यो गरेको होला। तर चिनिनको लागि त्यति साह्रो मिडिया स्टन्ट गर्नु पर्दैन र सकारात्मक कामहरू, कन्स्ट्रक्टिभ कामहरू, पोजिटिभ कामहरू गरेर पनि मिडियामा चिन्न सकिन्छ। त्यस्तो ताण्डव देखाएर हर्क साङपाङ चिनिएका होइनन्, राम्रो काम गरेर पनि मानिसहरू समाजमा स्थापित हुन सकिन्छ भन्ने सन्देश ती बहिनीलाई दिन चाहन्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी भनौँ न त्यो हर्क साङपाङ र ती जो धमला थर गरेकी नारी छिन्, उनीले चाहिँ केही समय अगाडि चाहिँ सँगै बोट बिरुवा रोपेको भिडियोहरू पनि यति बेला अथवा फोटोहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। यति राम्रोसँग मिलेर काम गरिरहेका यी दुईजना बिच चाहिँ कसरी फाटो आयो होला त?
अब कसरी फाटो आयो त म अब त्यहाँ छैन, म भन्न सक्दिनँ। तर जे विषयमा फाटो आए पनि बसेर समस्या समाधान गर्न सकिन्छ नि त। झगडा गर्नु या त्यसलाई कुनै कुरा सार्वजनिकरण गर्नु अथवा हल्ला हो हल्ला गर्नु, कसैलाई बदनाम गर्नुभन्दा अब आफ्ना गुनासाहरू बसेर शान्त दिमागले मेयरसँगै बसेर छलफल गरेको भए हुन्थ्यो। उहाँका केही कुराहरू सुनवाई भएनन् भने यो कुरा हो सुनवाई भएन भनेर उहाँले ध्यानाकर्षण गराउन सक्नु पर्थ्यो। अब अथवा विरोधै गरे पनि शान्त किसिमले उहाँ मिडियाकर्मी पनि मिडिया मार्फत पनि त्यो कुरा नगर प्रमुखलाई ध्यानाकर्षण गराउन सकिन्थ्यो।
त्यतातिर चाहिँ लाग्नु उत्तम हुन्छ। झगडा गरेर रौद्र रूप देखाउनुको खासै अर्थ छैन।
ओके, त तपाईँलाई लाग्छ कि लाग्दैन कुनै व्यक्ति वा पार्टीबाट परिचालित भएर यो घटना घटाइएको?
Maybe it maybe or not, हुन पनि सक्छ नहुनु सक्छ, तर पार्टीले चाहिँ हर्कलाई बदनाम गर्न विभिन्न किसिमको हत्कण्डा अपनाइरहेछन्। त्यसको त्यही कडीको एउटा श्रृङ्खला पनि हुनसक्छ, नहोला भन्न सकिन्न। तर कन्फर्म त अब म छुइनँ नि, किनभने म त धरानमा त छुइनँ नि, अब यो त काठमाडौँमा बसेर कुरा गरिरहेको छौँ हामी, त्यसले गर्दाखेरि हुनसक्छ, नहोला भन्न सकिँदैन।
तर विश्वका अब जति पनि मान्छेले त त्यो आकलन पनि गरिरहेका छन् नि एक नजरले, होइन?
अब विश्वकपतिर नलागौँ, अब यसलाई धेरै बढाउनुभन्दा नबढाउनै राम्रो हुन्छ। यो कुरालाई धेरै हाइलाइट गर्नुको पनि जरुरी छैन। अब कहीँ कसैले गल्ती गरिहाल्यो भने त्यसलाई फेरि किन अब इस्यु बनाइरहने, उनलाई सद्बुद्धि पलास भन्ने कामना गरौँ न।
फेरि अब तर मेयर हर्क साङपाङले त त्यही विषयलाई आजसम्म यो घटना घटेको त लगभग आज 2-3 दिन बितिसक्यो, तर यही विषयमा चाहिँ बारम्बार स्ट्याटस हालिराख्नु भएको छ क्या अहिले पनि।
हजुर, अब त्यो स्ट्याटस राखिराख्नु परेन। एउटा सामान्य मान्छेले अब नेताहरूलाई कसैले आएर कहिलेकाहीँ कुट्छन् पनि, कसैले अब जुत्ता, अमेरिकाको राष्ट्रपतिलाई पनि जुत्ता प्रहार गर्छन् हेर्नु, अब राष्ट्रपति त्यसको पछाडि लाग्ने त त्यस्ता मान्छेलाई ठुला मान्छेले त क्षमा दिन्छन्, माफी गरिदिन्छन्, उनीहरूलाई अरेस्ट पनि नगर्नु भन्छन् उनीहरूले। राजनीति गर्ने मान्छेलाई त्यस्ता विरोधहरूको सामना गरिरहनुपर्छ, तर आफ्नो कर्ममा अघि बढिरहनुपर्छ। हर्क साम्पाङजी पनि आफ्नो समाजको काममा, देशको काममा, या भनौँ धरान नगरलाई उजिल्याउने काममा अघि बढिरहनुहोस्। अब यस्ता साना झिना मसिना कुराको पछाडि लाग्न जरुरी छैन भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ हर्क साङपाङलाई चाहिँ केही म्यासेज छ तपाईँको विशेष?
अब हर्कजी भनेको एउटा यो देशको सशक्त युवा हो, जनप्रतिनिधि हो, जनप्रतिनिधि भन्दा पनि एउटा चेतना खोलेको युवा हो। यो देशलाई सिँगार्नुपर्छ, यो देश बनाउनुपर्छ भन्ने तपाईँको यो अभियान जुन छ यसले सफलता पाइरहोस्। तपाईँ कहिले पनि थाकेर नहुनु, आफ्नो पथ कर्तव्यबाट विचलित नभई अगाडि बढिरहनुहोस्। अब जनता तपाईँको साथमा छ। यसैमा हामी नेपाल र नेपालीको भाग्य र भविष्य अडिन्छ भनौँ न, यसैले भाग्य र भविष्यलाई चम्काउँछ। यही नै सन्देश दिन चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।